Morning, happy Saturday. अस्ति मैले इन्स्टामा एउटा भिडियो हालेँ कि साथीहरू, त्यो तरकारीको कस्तो राम्रो मन परायो कि मान्छेहरूले। अब इन्डियातिर पनि म हिन्दी पनि बोल्छु, किनभने इन्स्टामा 90% 95% फलोवर्स सबै इन्डियाबाट छ। इन्डियामा मेरो फलोवर्स 55 पुगिसकेको छ, 55,000, जबकि मेरो टिकटकमा त्यति छैन, 30,000 समथिङ मात्रै छ फलोवर्स मेरो टिकटकमा। और इन्डियामा जब मैले त्यो हाल्छु नि त, त्यो धेरै राम्रो मान्छेले मन पराउँछ होइन। यस्तो कस्तो लाइफस्टाइल भन्दा पनि हम आफै आफै हामी कति कुरा त उगाएर हुन्छ नि त, त्यहाँ त सायद अहिले त्यस्तो खासै सहरहरूमा गर्दैन, त्यसले गर्दा उनीहरूलाई मनपर्छ क्या त्यो कुराहरू। अब नेपाली बोल्यो त कस्तो हुन्छ, जस्ट नेपाली मात्रै अडियन्सले सुन्यो नि त, अब हिन्दी बोल्यो त म्याक्सिमम् धेरै मान्छेले बुझ्छ। फेरि ल्याङ्ग्वेज आउँछ भने त why not, के आउँदैन भने त बिचरा मान्छेले सक्दैन, आउँदैन, अर्कै कुरा हो। तर आउँछ भने त why not, किन ल्याङ्ग्वेज जति बोले, जति हामीसँग ल्याङ्ग्वेज छ त अब त्यति नलेज हामीले सेयर गर्न सक्छौँ। त्यसले गर्दा मैले गर्छु। त्यो मान्छेले एकदम मन परायो त्यो भिडियो एउटा चाहिँ, सबै नभए पनि मैले देखाउँछु, मैले यो यो उगाएको छु, हरियो यसरी बनाएको छु। सो आज धेरै दिनपछि मैले खानाको भिडियो बनाउँदैछु है साथीहरू, भ्याएको पनि हुँदैन, कति कुराहरूले कन्टिन्यू मेरो घरमा कन्टिन्युसली पाउन थियो कि, त्यसले गर्दा मैले भ्याएन। आफ्नै बारीको घिरौलाको तरकारी हजुर त सबैलाई थाहा छ, किन मैले टिकटकमा त हालिरहन्थेँ, इन्स्टामा अलिक सुरु गरेको छ। यो घिरौलाको तरकारी छ, आफ्नै बारीको करेलाको अचार छ, अब हजुरलाई सबैलाई आउँछ। कस्तो यम्मी भएको छ। अझ मैले दाल नबनाएको, किनकि मलाई यो घिरौला नै खानु मन थियो कि, मलाई घिरौला मात्रै र भात एकदम मनपर्छ साथीहरू। यो फर्सीको मुन्टा मैले अलिभ ओइलमा बनाएको छु विदाउट नुन, किनभने अरू सबैमा नुन छ नि त, बढी बढी मिन्स नुन छ, त्यसले गर्दा। मैले हजुरलाई चुकन्दर देखाएँ कि देखाएन, आज देखाएँ सायद मैले आफ्नै बारीको चुकन्दरहरू यस्तो राम्रो यत्रो मोटो आएको छ। मैले के सोचेको थिएँ भने यो पालि ट्राई गरेको चुकन्दर हुन्छ कि हुँदैन, कस्तो हुन्छ भनेर, साह्रै राम्रो हुँदो रहेछ, ठुल्ठुलो।
उम्, धेरै राम्रो, धेरै ठुलो भयो।
अझै हामीलाई त त्यति आइडिया छैन नि त, जो खेती गर्ने मान्छेहरूलाई उसलाई त धेरै आइडिया हुन्छ। हामीले बिस्तारै बिस्तारै कति कुराको आइडिया भयो नि त। अय्या त्यस्तै खेती गर्ने मान्छेलाई पनि त कति आइडिया हुन्छ होला, उनीहरूले त झन् कति राम्रो बनाउँछ होला क्या। ओहो, घिरौलाको तरकारी, घिरौलाको तरकारीमा टोफू अनि लामो खुर्सानी पनि छ के, लाम्चे खुर्सानी तरकारी हुन्छ नि, त्यसको पिरोपन आफै आइहाल्छ, पिरो हाल्नै पर्दैन, यस्तो पिरो आउँछ। This is करेलाको अचार
धेरै मिठो भएको छ चाहिँ।
है।
असाध्यै टेस्टी, कसरी बनाएको थाहा भएन।
हजुरले बोइल गरिदिनु गर्दा यति राम्रो बोइल भएको छ त्यो
सुपर। सुपर भएको छ।
हो। बहुत मिठो भएको छ।
असाध्यै मिठो।
घिरौला तरकारी त किन तँले यो घिरौला एकदमै मनपर्छ किन होला क्या, कति धेरै मान्छेलाई फेरि मन पर्दैन नि यो।
हामीलाई पनि मनपर्छ।
सबै जिब्रो त एउटै हुन्छ, सबैको टेस्ट अलग अलग किन हुने होला?
नखाएको होला कि बच्चामा।
दही।
हाल्नु पऱ्यो तिमीले तरकारी हाल्नु पऱ्यो नि तिमीले।
तरकारी त हाल्छु म त, घिउ एकदमै
मलाई पनि घिउ हाल्नु
हो। ल
थोरै। ल
ओहो, घिउको कुरा त छोडिदिनु, कस्तो मिठो भएको छ कि यो घिउराको तरकारी।
धेरै बढी खाइयो आज।
टोफु, म त घिउराको तरकारी टोफु हालेर खानुहोस् त कति मिठो हुन्छ, कस्तो मिठो के टोफुको स्वाद।
मैले टोफु पनि सानो सानो काटेको कि,
अस्ति हामीले बनाएको थियौँ, मेरो बहिनीहरूले त्यति मन पराएन टोफु खान होइन।
त्यो ठुल्ठुलो पिस पनि मिठो नहुने, मैले सानो सानो काटेको थिएँ, देखेको छ आज। त्यो ठुल्ठुलो पिस भयो भने
त्यो यति मिठो लाग्छ मलाई त, खै किन मलाई मिठो जाने बित्तिकै यति मिठो लाग्छ मलाई त।
हो।
मलाई त मनपर्छ यहाँ टोफु। मलाई पहिले जब म ब्याङ्कक गएको थिएँ एकचोटि, ब्याङ्कक हामीलाई स्कुलले पठाएको थियो कि ट्रेनिङको लागि, त्यति बेला मैले फर्स्ट टाइम टोफु खाएको, धेरै वर्ष अगाडि हो त्यो त। त्यहाँदेखि मलाई मन पऱ्यो क्या, यति राम्रो लाग्यो मलाई।
ए
फेरि यहाँ आएर मैले खोजेको हो नि त त्यो धेरै वर्ष अगाडिको कुरा हो। आज मुन्टामा अलिभ ओइल मात्रै राखेर बनाएको, नुन छैन, विदाउट नुन। बल्ल घिउको बास्ना। तरकारी खानु न, चाहिँदैन मलाई। दही पनि छ,
हुन्छ।
भयो धेरै चाहिँदैन, मलाई पुग्छ क्या, मिठो क्या। कस्तो ठिक्क मौसम भएको छ आज पनि है। त्यो घिउको बास्ना यस्तो आएर छ कि मजा आउँछ कि, भित्रसम्म आउँछ क्या त्यो, मनपर्ने भएर होला। लसुन हो यो। तरकारी थपेर खानु के पुग्छ। म त घिउ भुजामा घिउ मात्रै अलिकति हालेर मुरेर खान पनि मलाई एकदम मनपर्छ। त्यो घिउ मलाई यति मिठो लाग्छ नि त।
आज भुजा पनि अर्कै भएको छ है, कस्तो कस्तो मिठो भएको छ। हेर न, फुट्नु फुलेको होइन घरको।
मजा आयो। यो सबै अचार हो के, करेलाको अचार। आफैमा यसमा मैले तोरीको तेल हालेको थिएँ, त्यो चम्मच, कस्तो मिठो बास्ना आएको छ कि। अचार।